सर्वप्रथम सबैलाई नमस्ते। एकपल्ट जोरदार तालीले आफू आफूलाई धन्यवाद दिउँ। म यहाँको यो अत्यन्तै महत्त्वपूर्ण समयमा 2 मिनट मात्र लिन चाहे, अध्यक्षको हैसियतले मैले केही शब्द बोल्नु पर्ने भएकोले मात्रै हो। आजको यो जिमी राई उत्थान समाजको 24औं देउसी भैलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा, भाइ बहिनीहरू र विभिन्न तहतर्फको काम गर्नुहुने मानवहरू र राजनीतिक कार्य समितिको तर्फबाट यहाँलाई र मेरो व्यक्तिगत तर्फबाट तिहारको 2079 सालको तिहारको उपलक्ष्यमा यहाँलाई हार्दिक शुभकामना। र यो तिहारलाई हामी एउटा धनको देउता, धनको लक्ष्मी र धन भित्राउने एउटा हामीले त्यसै पूजा गर्छौँ र यहाँ सम्पूर्णको मनोकामना धनले पुगोस् भन्ने पनि म यहाँलाई शुभकामना दिन चाहन्छु। र हाम्रो आजको यो देउसीको प्रस्तुति थोरै मात्रामा हाम्रो गाउँघरको झलक दिने खालको हामीले गर्न प्रयास गरेका छौँ। र हाम्रो हिजोका अर्थात् मौलिक कुराहरू लोप हुँदै गएको हुनाले यहाँले देख्नुभएको छ यो स्टेज यहाँ जुन सजिसक छ, यहाँ धेरैलाई थाहा छैन यो के हो भनेर। त्यही भएर एउटा तपाईँहरू जो युवा वर्गहरू हुनुहुन्छ तपाईँहरूलाई पनि एउटा क्युरियोसिटी, जिज्ञासा होस्, के रहेछ यो, हिजोको दिनमा के के छ भन्ने खालको कुराहरू यहाँहरूलाई जानकारी होस् भन्ने हेतुले यो मञ्च बिहानको 1 बजीसम्म हाम्रा आरबी राईबहादुर राईको संयोजकत्वमा यो भएको, उहाँले अत्यन्तै मेहनतको साथ यसलाई एउटा युनिक बनाउनु भएको छ। यहाँले देखिरहनु भएको छ। यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यसको अर्थ के हो भन्दा हामीले हाम्रो संस्कार धर्मको कुरा गरिरहेको बेला हिजो हामी कसरी आएका थियौँ त, हामीले धरातल बिर्स्यौँ भने हामी केही पनि हुँदैनौँ। त्यस कारण धरातल बिर्सिनु हुँदैन। त्यसकै अर्थमा हाम्रो देउसी खेल्नेदेखि लिएर यो कुराहरू सबै आज हामी समायोजन गरेर यहाँलाई जानकारी गराउने हामीले प्रयास गऱ्यौँ। आशा छ यहाँले यसलाई बडो महत्त्वको साथ नै हेर्नुभएको छ, लिनुभएको छ भन्दै र आजको यो अहिलेसम्म जो जतिले नृत्य गरेर जाइसक्नुभएको हाम्रो नानीहरू, उहाँलाई पनि म बधाई र धन्यवाद दिन चाहन्छु। र हामी यहाँ धेरै नै मनोरञ्जन गर्नु छ अझै पनि। यहाँले यो नसोचिदिनुहोस् कि अब विभिन्न कारणले हाम्रो समय बढी गयो, हामी मनोरञ्जन गर्नु आएको हो भनेर। यहाँहरूकै छोराछोरी, नाति नातिनाहरूले चाहिँ यहाँ जुन प्रदर्शन गरिराख्नु भएको छ, आशा छ यहाँलाई अत्यन्तै हर्षित र खुसी तुल्याएको छ। आफ्नो सन्तति यहाँ आएर चाहिँ त्यो जुन पर्फर्म गरिरहेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यो नानीहरूलाई हामीले कुनै यो नृत्य सिकाएका पनि छैनौँ, स्वस्फूर्त उहाँहरू आफ्नै घरबाट सिकेर आउनुभएको छ। उहाँलाई म धेरै धेरै, उहाँको अभिभावक र नानीहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो समाजलाई अगाडि बढाउन सकिन्छ, अरूको परनिर्भर भएर चाहिँ मात्रै हुँदैन, आफू सेल्फ स्ट्यान्ड, आफ्नो खुट्टामा उभिनुको लागि चाहिँ त्यसरी नै अगाडि बढ्न सकिन्छ। र यो देउसीबाट उठाएको चन्दाको बारेमा हाम्रो महासचिवले यहाँलाई जानकारी गराइसक्नु भएको छ, म दोहोऱ्याउँदिनँ। र करिब करिब हाम्रो 1 करोडको लक्ष्यमा हाम्रो 50 लाख पुगिसकेको छ। त्यसको बारेमा यहाँले स्मारिका हरेक वर्ष हामी प्रकाशन गर्छौँ, सायद यहाँले त्यो देखिसक्नु भएको छ। र आज जे जति उठ्छ त्यो चन्दा पनि हामी त्यसैमा समावेश गर्दैछौँ। र अर्को कुरा, आज हामी जम्मा भएको एउटा मनोरञ्जन, वर्ष दिन पछि हामी के हुन्छौँ थाहा छैन, कति बेला के हुन्छ, जस्तो थरी थरीका प्रकोपहरू आइराखेको छ, कोभिड-19 आयो, त्यसपछि अहिले डेङ्गु आइरहेको छ, अझै कस्तो खालको आउँछ त? त्यस कारणले हाम्रो कमसेकम यति धेरैमा हामी भेला भएर सुख दुःखको कुराहरू बाँड्यौँ, मनोरञ्जन गऱ्यौँ। मान्छेको प्रोलङ अर्थात् दीर्घकालीन अलिकति बाँच्नुको लागि हामीलाई खुसी चाहिन्छ, मनोरञ्जन चाहिन्छ। त्यही भएर आज यहाँहरूले त्यत्रो विशेष त महिला दिदीबहिनीहरू आफ्नो भाइलाई पुज्नको लागि हिजोबाट लागेर धेरै समय तपाईँले दुःख गरेर त्यसलाई सफल पारेर पनि हतार हतारै आएर हाम्रो यो जिमी राई उत्थान समाजको जुन देउसीमा सहभागिता हुनुभयो, विशेष धन्यवाद उहाँ दिदीबहिनीलाई दिन चाहन्छु। कृपया एकपल्ट उहाँलाई सम्मानका साथ हामी तालीले उहाँलाई धन्यवाद दिउँ। र यो आजको यो देउसीको संयोजन चाहिँ हाम्रो इन्जिनियर कुञ्जनीले गर्नुभएको हो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र जति पनि नृत्यहरू छ सम्पूर्ण कुराको संयोजन हाम्रो ममता थोलोङ राई उहाँले गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अन्य कुराहरू चाहिँ हाम्रो आरबी रायबहादुर राईले गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र हाम्रो विशेष अघि कमेडियन हाम्रो रमेश लिम्बूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अझै हामीसँग विशिष्ट उत्कृष्ट खालका नाचहरू छन् र हामी यहीँ नाच्ने हो र मनोरञ्जन गर्ने हो र यहाँको सहभागिता हेरेर हामी कति बेलासम्म बस्ने यहाँको सहभागिताले नै त्यसलाई निर्दिष्ट गर्छ। र हामी अघि नै उद्घोष भइसकेछ, हामी यहाँलाई खाजा पनि व्यवस्थापन गर्दै गरेका छौँ र चिया कफीहरू छ, यहाँहरूले त्यो लिनुहोला। र अर्को यो चन्दाको बारेमा चाहिँ कस्तो हुन्छ भने पूजा पनि हामीले चाहिँ एउटा बाहुनले भनेको थियो कि धेरै पैसा जम्मा गरेर पूजा गर्छु भन्दाखेरि त्यो समय नआइकन त्यो मान्छे बिदा भएर जान्छ, परलोक हुन्छ, उसको सम्पादन अधुरो हुन्छ। त्यस्तै यहाँहरूलाई पनि लागेको होला, अलिकति के गरेर भोलि दिन्छु अर्को वर्ष दिन्छु भनेर भन्नुभएको होला। त्यसो नभन्नु होला, आफूसँग जे छ सच्चा मनले दिनु होला। त्यसको पारदर्शी ट्रान्सपरेन्सी हामीले राखेका छौँ। त्यो तपाईँहरूकै कोष हो, तपाईँहरूकै लागि हो, यो हामी सबैको लागि हो भन्दै यहाँको दिन सदा शुभ रहोस्, स्वस्थ रहनुहोला र आउने दिनमा फेरि योभन्दा अझै भव्य र सभ्यको साथ हामी जम्मा हुनेछौँ। र हाम्रो त्यो बेला हाम्रो यो अहिलेको के कस्तो भयो भन्ने खालको हामी प्रतिवेदनसहित हाम्रो स्मारिका प्रकाशन गर्नेछौँ र यहाँ जानकारी गराउनेछौँ भन्दै सम्पूर्ण कार्यकाल कलाकार नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आउने अझै प्रदर्शन गर्नु बाँकी रहेको नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो जुन हाम्रो यो हरेक वर्ष हाम्रो साथीहरूले जुन म्युजिक यहाँ यो हामीलाई गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि एकपल्ट जोरदार तालीले धन्यवाद दिउँ भन्दै मेरो छोटो भनाइ यहीँ समाप्त गरेँ। जय जिमी।